Hello everyone, welcome back to my channel. आज फेरि म हजुरहरूलाई आइपिओको एउटा नयाँ अपडेट लिएर आइरहेको छु र आजबाट तेरथुम पावर कम्पनी लिमिटेडको आइपिओ चाहिँ निष्कासनमा आएको छ र हजुरहरूले आवेदन दिनुभन्दा अगाडि यो कम्पनी के कस्तो छ सो बारेमा सम्पूर्ण जानकारी चाहिँ म हजुरहरूलाई यस भिडियो अन्तर्गत दिने नै छु। सो तेरथुम पावर कम्पनी लिमिटेडले आज बुधबार भदौ 9 गतेदेखि सर्वसाधारणको लागि प्राथमिक सेयर आइपिओ चाहिँ निष्कासनमा ल्याएको हो। कम्पनीले 8 करोड रुपैयाँ बराबरको 8 लाख किता सेयर निष्कासनमा ल्याएको छ। तेरथुम पावर कम्पनीले कुल सेयरमध्ये 2% अर्थात् 16,000 किता सेयर कर्मचारीको लागि र 5% अर्थात् 40,000 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहन आउने 7,40,000 किता सेयर सर्वसाधारणको लागि आवेदन दिनको लागि खुल्ला गरिएको छ। र हाल कम्पनीको चुक्ता पुँजी 28 करोड रुपैयाँ रहेको छ र स्थानीयलाई 4 करोड रुपैयाँ र सर्वसाधारणलाई 8 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 40 करोड रुपैयाँ पुग्नेछ। र आइपिओमा आवेदन दिनको लागि हजुरहरूले कम्पनीले निष्कासन गरेको सेयर भदौ 13 गतेसम्ममा आवेदन दिन सकिनेछ र त्यस अवधिसम्म माग अनुसार आवेदन नपरेमा भदौ 23 गतेसम्म म्याद थपिनेछ भनेर चाहिँ सूचना आएको छ। र कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 60,000 कितासम्मको लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा आवेदन दिनको लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था, तोकिएका शाखा कार्यालयबाट र मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री NIBLS capital limited रहेको छ। कम्पनीले निष्कासन गरेको आइपिओलाई इक्रा नेपालले इक्रा NPIR BB rating प्रदान गरेको छ, जसले कम्पनीले वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम कर्जा जोखिम रहेको जनाउँदछ। इक्रा नेपालले कम्पनीको आइपिओलाई सन् 2021 जनवरी 4 मा ग्रेड प्रदान गरेको थियो। उक्त ग्रेडिङको अवधि जारी भएको मितिबाट एक वर्षसम्म रहनेछ। तेरथुम पावर कम्पनी लिमिटेड कम्पनी ऐन 2036 बमोजिम 2066 साउन 32 गते कम्पनी रजिस्टरको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएर कारोबार सुरु गरेको कम्पनी हो। 2075 असार 7 गतेको निर्णय अनुसार प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीको रूपमा परिणत भई 2075 असार 32 गतेदेखि कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीले कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 25 मा रहेको छ। कम्पनीको आयोजना स्थल भने तेरथुम जिल्लाको मेन्सचाइम गाउँपालिकामा अवस्थित खोरुङ्गा र इवा खोलामा रहेको छ। कम्पनी खोरुङ्गा र इवा खोलामा माथिल्लो खोरुङ्गा खोला साना जलविद्युत आयोजना 7.5 मेगावाटबाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप माथिल्लो खोरुङ्गा खोला साना जलविद्युत आयोजनाको निर्माण, उत्पादन तथा सञ्चालन गर्न विद्युत उत्पादनको अनुमति नेपाल सरकार ऊर्जा मन्त्रालयबाट मिति 2073 भदौ 8 गतेका दिन गरेको थियो। कम्पनीले उक्त आयोजनाबाट 2076 फागुन 17 गतेबाट व्यावसायिक रूपमा विद्युत उत्पादन गर्दै आइरहेको छ। यस कम्पनीको आइपिओ जारी गर्नुको मुख्य उद्देश्य आइपिओ निष्कासन गरेर सङ्कलन भएको रकम कम्पनीबाट निर्माणको लागि अगाडि सारिएका माथिल्लो खोरुङ्गा खोला साना जलविद्युत आयोजनाको ऋण दायित्व भुक्तानी गर्न प्रयोग गरिने कम्पनीले जनाएको छ। कम्पनीले आर्थिक वर्ष 79-80 सम्ममा सञ्चालित नाफा 40,62,000 रुपैयाँ पुर्याउने प्रक्षेपण गरेको छ। अघिल्लो आर्थिक वर्ष 76-77 सम्म कम्पनी 42,71 रुपैयाँ नोक्सानीमा रहेको थियो। त्यस्तै गत आर्थिक वर्ष 77-78 मा 70,24,000 रुपैयाँ, आर्थिक वर्ष 78-79 मा 36,24,000 रुपैयाँ नोक्सानीमा रहने कम्पनीको प्रक्षेपण छ। आर्थिक वर्ष 79-80 सम्ममा प्रति सेयर नेटवर्थ 101 रुपैयाँ 2 पैसा र प्रति सेयर आम्दानी 15 रुपैयाँ 7 पैसा पुग्ने कम्पनीले प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 84 रुपैयाँ 74 पैसा र प्रति सेयर आम्दानी 12 रुपैयाँ 90 पैसा ऋणात्मक हुने अनुमान गरिएको थियो। हाल कम्पनीको चुक्ता पुँजी 28 करोड रुपैयाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणमा आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी 40 करोड रुपैयाँ पुग्नेछ।
कम्पनीको अधिकतम पुँजी र जारी पुँजी दुवै 40 करोड रुपैयाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनी सेयर स्वामित्व संस्थापक 70% र सर्वसाधारणको 30% हुनेछ। कम्पनीको सञ्चालक समितिमा 7 जना रहने व्यवस्था रहेको छ र संस्थापक सेयरधनीहरूको तर्फबाट 5 जना र सर्वसाधारण सेयरधनीहरूको तर्फबाट 2 जना गरी 7 जनाको सञ्चालक समिति रहने व्यवस्था रहेको छ र सञ्चालकहरूको कार्यकाल अवधि 4 वर्षको हुनेछ। कम्पनीको सञ्चालक समितिको अध्यक्ष भूपतिलाल श्रेष्ठ रहेका छन्। त्यस्तै गरेर समितिमा मोहन कुमार डागी, भवानी प्रसाद खापुङ, लछुमन तिवारी, शिवनाथ खापुङ र यादव बहादुर खापुङ रहेका छन्। हाल कम्पनीको सञ्चालक समितिमा संस्थापक सेयरधनीहरूबाट 6 जना मात्रै सदस्यहरू रहेका छन्। एकजना महिला सञ्चालक।